दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज म लिएर उपस्थित भएको छु एउटा रोचक विषय, जन्म कुण्डलीमा धनवान हुने केही अद्भुत रोचक सूत्रहरू सिकौँ भनेर मैले लिएर आएको छु। यहाँ मैले लिएर आएको सूत्रहरू तपाईको जन्म कुण्डलीमा यदि छन् भने तपाई पक्कै पनि अहिले तपाई गरिब भए पनि भविष्यमा अवश्य धनवान भने अवश्य हुनुहुनेछ। अब ती योग तपाईको जन्म कुण्डलीमा छ कि छैनन् त भन्नलाई तपाईहरुले आफ्नो जन्म कुण्डलीको बारेमा केही न केही जानकारी लिएको हुनुपर्छ। त्यसैअनुसार तपाईले घटाउन सक्नुहुन्छ। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियोहरू लिएर आगामी दिनमा अवश्य उपस्थित हुनेछु भन्दै म आजको क्लास ढिलो नगरी सुरु गर्न गइरहेको छु। मैले यहाँ उदाहरण एउटा कुण्डली ल्याएको छु, यहाँ मैले सूत्र लिएर आएको छु। म सूत्रहरू भन्छु, त्यही अनुसार तपाईँलाई यहाँ देखाउँछु पनि कुन भावको के हो भन्ने कुरो तपाईँहरू कहाँ छ भने पक्कै तपाईँ धनवान अवश्य हुनुहुनेछ भविष्यमा। मैले एक नम्बरको सूत्र भनेको छु, यसलाई हामी लक्ष्मी योग पनि भन्छौँ। शुक्रदेव तथा गुरुदेवको सम्बन्ध कुण्डलीमा एक आपसमा केन्द्र वा त्रिकोण अवस्थामा छन् भने जातकले धनलाई आकर्षित गर्छ भनिन्छ क्या। मान्छे पैसा कमाउन जान्छन् तर यस्ता जातकको चाहिँ मान्छेको पछाडि पैसा लाग्छ भनिन्छ। जातक जातिका क्रमशः बिस्तारै धनी हुँदै जान्छन् भनिन्छ। तपाईँको जन्म कुण्डलीमा देवगुरु बृहस्पति र दैत्यगुरु शुक्राचार्य काहीँ एक आपसमा सँगै युति बनाएर बस्नुभएको छ अथवा केन्द्र त्रिकोण सम्बन्ध भनेको कि नवम पञ्चम सम्बन्ध हुनु पर्यो कि 1 4 7 10 भनेलाई केन्द्र भन्छौँ। केन्द्र सम्बन्ध छन् भने एक आपसमा जातक जातिका बिस्तारै धनवान हुँदै जान्छन् भनिन्छ। अब अर्को सूत्र छ, जन्म कुण्डलीमा पञ्चमेश जन्मकुण्डलीको लाभ वा दशम भावमा बलि भई विराजमान भई लग्नेशसम्म सम्बन्ध बनाएमा जातक जातिका वित्तीय मामलामा एकदमै समझदारपूर्वक निर्णय लिने समझदार हुन्छन् भनिन्छ। के भनौँ भन्दा पञ्चम भावको मालिक चाहिँ कि दशम भावमा हुनु पर्यो कि लाभ भावमा छन् र लग्नेशसँग दृष्ट अथवा युत सम्बन्ध छन् भने लग्न भएको मालिकसँग चाहिँ कि दृष्टि सम्बन्ध हुनु पर्यो कि युति सम्बन्धमा छन् भने जातक वित्तीय मामलामा एकदमै समझदार हुन्छन्। बिस्तारै लगानी गरेर जातकले भविष्यमा अवश्य धनी अवश्य हुनेछन्। अब अर्को सूत्र छ, लग्नेश तथा आयभावको स्वामी बीच सम्बन्ध भएमा कस्तो सम्बन्ध भन्दा केन्द्र त्रिकोण सम्बन्ध हुनुपर्छ। केन्द्र अहिले नै भने पञ्चम नवम अथवा 1 4 7 10 सम्बन्ध हुनु पर्यो। केन्द्र त्रिकोण सम्बन्ध भनेको भई बलि भई बसेमा चाहिँ जातक धनप्रति एकदमै महत्त्वाकांक्षी हुन्छ। आर्थिक प्रबन्धमा यस्ता जातकहरू एकदमै चतुर हुन्छन्। कसरी पैसा लगानी गर्ने, कसरी इन्भेस्टमेन्ट गरेर तान्ने भन्ने कुरामा यस्ता जातकहरू एकदमै चतुर हुन्छन् भनिन्छ। तपाईँको जन्मकुण्डलीमा छ कि विचार गर्नुहोला। अब अर्को एउटा सूत्र छ, यो अलिकति अप्ठ्यारो सूत्र छ। नवांश कुण्डलीको लग्नेश तथा धनेश, जन्म कुण्डलीको होइन कि नवांश कुण्डलीको लग्नेश तथा धनेश दशमांश कुण्डली भनेको अर्को कर्म हामीले हेर्नको लागि D10 भन्छ इङ्ग्लिसबाट, D10 कुण्डलीमा स्वगृही उच्च अथवा बलि भएर विराजमान भएमा जातक वित्तीय मामलामा एकदमै दूरदर्शी हुन्छ भनिन्छ। के भनौँ भन्दाखेरि यो जन्म कुण्डली होइन कि नवांश कुण्डलीको लग्न अथवा धनभावको मालिक चाहिँ दशमांश कुण्डली भनेको अर्को एउटा कुण्डली हुन्छ, तपाईँले बुझ्नुहुन्छ। उक्त कुण्डलीमा स्वगृही उच्च अथवा बलि भई विराजमान भएमा जातक चाहिँ वित्तीय मामलामा एकदमै दूरदर्शी हुन्छ भनिन्छ। अब जन्म कुण्डलीमा कारक लग्नमा बलि गजकेशरी योग निर्माण भएमा जातक समाजमा आर्थिक रूपमा एकदम सम्मानित हुन्छ भनिन्छ। अब यो गजकेशरी योगको बारेमा मैले तपाईँलाई विस्तृत रूपमा भनिनँ, यो मैले जन्मकुण्डलीमा सूत्रहरूको राज्यको सिरिजमा मैले बनाएको छु, तपाईँहरू गएर हेर्नु होला। गजकेशरी योग भनेर सर्च गर्नुहोस्, तपाईँले भेटिहाल्नुहुन्छ, त्यहीँ थाहा पाइहाल्नुहुन्छ। यो गुरु र चन्द्रमाको केन्द्र सम्बन्ध भएको खण्डमा गजकेशरी योग बनिहाल्छ। अब अर्को सूत्र छ, राहु उच्चको छन् जन्मकुण्डलीमा र गुरु तथा शुक्रदेवसँग युति निर्माण गरेर बसेका छन् भने जातकलाई अचानक धनलाभ हुन्छ, जातक तीव्र गतिमा धनवान बन्दछ भनिन्छ। राहु उच्चको हुनु पर्यो वृषभ राशिमा र शुक्रदेवसँग सँगै कि देवगुरु बृहस्पति कि देवगुरु शुक्राचार्यसम्म गएर चाहिँ ती राहु बसेका छन् उच्चको ठाउँमा भनेको मतलब के बुझ्नु भने जातक चरित्रको मामलामा गुरु चण्डाल योग, लम्पट योग, चरित्रहीन योग त बनियो, तर धनसँग सरोकार छन्, धनवान हुने योग भन्दैछु नि त म हो। चरित्रमा अथवा नैतिकवान नभए पनि जातक धनमा चाहिँ वित्तीय मामलामा एकदम चलाक चतुर हुन्छ। जातक तीव्र रूपमा धनवान एक्कासी अचानक धन लाभ भएर जातक धनी हुन्छ भनिन्छ। अब अर्को सूत्र छ, जन्मकुण्डलीमा सप्तम भावमा लाभ भावको स्वामी विराजमान भएमा भनेको बलि भएर विराजमान हुनु पर्यो, भनेको कि उच्चको हुनु पर्यो कि स्वगृही कि मित्रगृही हुनै पर्यो भने जातकलाई साझेदारीबाट एकदमै ठुलो धन लाभ हुन्छ भनिन्छ। के भनौँ भन्दाखेरि सप्तम भावमा चाहिँ, सप्तम भाव भनेको यो काम त्रिकोणको लग्न भनिन्छ, को 1 2 3 4 5 पञ्चम भाव, पञ्चम भावको मालिक काम त्रिकोणको लग्नमा काम त्रिकोणकै पञ्चम भावको मालिक चाहिँ लाभ भावको स्वामी चाहिँ विराजमान भएमा यो किनकि यो साझेदारीको भाव हो नि त। हो, यहाँ स्वगृही भएर एकदम बलि भएर बसेको खण्डमा जातकलाई साझेदारीको मार्फत एकदमै ठुलो अचानक धनलाभ हुन्छ भनिन्छ। त्यसबाट जातक धनवान हुन्छ भनिन्छ। अब अर्को सूत्र छ जन्म कुण्डलीमा उपचय भाव भनेको हाउस अफ ग्रोथ भनिन्छ जसलाई। उपचय भाव भनेको 3 6 10 11, 3 6 10 11, तेस्रो छैटौँ दसौँ 11 भनेको यो यसलाई उपचय भाव भनिन्छ अथवा हाउस अफ ग्रोथ भनिन्छ। यहाँ ग्रह छन् भने जातक जति उमेर बढ्छ पापक ग्रह छन् भने चाहिँ जातक त्यति नै प्रगति गर्दै जान्छ भनिन्छ। भावमा 3 6 10 11 भावमा मङ्गल शनि सूर्य जस्ता ग्रह बलि भई विराजमान भएमा जातकले एकदमै ठुल्ठुला चुनौती सामना पश्चात अनि अथवा विभिन्न ठुल्ठुला सङ्कटपछि चाहिँ जातकले आर्थिक सफलता हासिल गर्दछ। जातक विपरीत अवस्थामा धन कमाउँछ भनिन्छ क्या जातकले। विपरीत भन्ने मानौँ कोरोना आयो, कोरोनामा कसले कमायो भन्दा मास्क बेच्नेले पैसा कमायो, सेनिटाइजर बनाउनेले पैसा कमायो, त्यस्तै सिलिन्डर अक्सिजनका बेच्नेले पैसा कमायो। हो, यस्तो विपरीत परिस्थितिमा पनि जातकले धन प्राप्त गर्छ भनिन्छ। यदि हाउस अफ ग्रोथमा पाप ग्रह चाहिँ एकदम बलि भएर बसेका छन् भने। अब अर्को सूत्र छ, तपाईँले देख्नु भएन होला, म देखाउँछु। धन तथा लाभ भावको स्वामीको युति सम्बन्ध भएमा, अब धन र लाभ भावको मालिक, धन भाव अथवा लाभ भावको मालिकको चाहिँ युति सम्बन्ध अथवा परिवर्तन योग, लाभ भावको मालिक धन भावमा, धन भावको मालिक लाभ भावमा, धन भावको मालिक लाभ, लाभ भावको मालिक धन भावमा गएर विराजमान भएका छन् भने जातक अथवा परिवर्तन योग भने अथवा कहीँ गएर युति भएर बसेका छन् भने जातकलाई निरन्तर रूपमा धन प्राप्त हुन्छ। जातक गरिब घरमा जन्मे पनि धनी भएर मर्दछ भनिन्छ। यो महाधनी योग पनि भनिन्छ। जन्मकुण्डलीमा यसलाई महाधनी योग पनि भनिन्छ। आजको अन्तिम सूत्र छ, जन्मकुण्डलीमा धर्म तथा कर्म भावको स्वामी एक आपसमा सम्बन्ध बनाएमा जातकलाई समाजको सम्पूर्ण मान, धन, सम्मान, इज्जत प्राप्त गर्दछन्। जातकको यो एकदम उच्च स्तरीय योग भनिन्छ, जातक उच्च पदस्थ हुन्छ भनिन्छ। यसलाई हामी धर्म कर्माधिपति योग भनिन्छौँ। के भनौँ भन्दा धर्म भावको मालिक र कर्म भावको मालिक, कि जातकको धर्ममा कर्म जोडिनु पर्यो कि कर्ममा धर्म जोडिनु पर्यो क्या, जातक एकदमै माथि जान्छ। के भनेको के भन्दाखेरि कि जातकले अब मानौँ धर्म भावको मालिक चाहिँ कर्म भावमा जोडिएको छ भने जातकले कर्ममा धर्म अपनाउनै पर्यो, अथवा कर्म भावको मालिक धर्ममा आएको छ भने जातकले धर्मसँग जोडिएर कर्म गरेको खण्डमा जातक एकदमै माथि पुग्छ, मान सम्मान प्राप्त गर्छ भनिन्छ। यो एकदमै ठुलो राजयोग मानिन्छ। केन्द्र त्रिकोण हो नि त, केन्द्र भनेको विष्णु हो, त्रिकोण भनेको लक्ष्मी स्थान हो, विष्णु लक्ष्मीको योग पनि भनिन्छ। यो एकदम राम्रो योग मानिन्छ, जातक एकदमै धनवान हुन्छ भनिन्छ। मैले तपाईँलाई दसवटा मैले तपाईँलाई एकदमै धनवान हुने यो रोचक सूत्रहरू लिएर आएको छु। यदि तपाईँको जन्मकुण्डलीमा यो योग बनिएको छ भने तपाईँले एकचोटि बुझ्नु भएन भने फेरि दुईचोटि भिडियो हेर्नुहोला। तपाईँले केही तपाईँलाई ज्योतिषको नलेज हुनुपर्छ। जिरो नलेज छ भने तपाईँलाई अलिक बुझ्न गाह्रो हुन्छ। तपाईँ ज्योतिषको सिक्न खोज्दै हुनुहुन्छ, कोही ज्योतिषीय फिल्डमा गएर काम गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट मैले सूत्र लिएर आएको छु, तपाईँहरू नोट गरेर राख्नुहोला। यो अवस्था देख्नुभएको छ जन्मकुण्डलीमा कसैको भने उनीहरूलाई ढुक्क भएर भने हुन्छ धनको मामलामा तपाईँहरू भविष्यमा अवश्य धनवान भने अवश्य हुनुहुन्छ। यति भन्दै म अब हाम्रो आजको क्लासको अन्त्यमा छु। म तपाईँलाई अब नेक्स्ट भिडियोमा गुप्त धन अथवा लुकेको धन, अदृश्य धन, तपाईँलाई अचानक कहीँबाट धन लाभ हुन सक्ने योग पनि म लिएर अवश्य उपस्थित हुनेछु भन्दै म अब आजको क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई हेर्नुहोला, माया गर्नुहोला, हामीसँगै जोडिएर रहनुहोला। हवस् त, नमस्कार।